समस्या पनि हिसाबले मन्त्रीज्यूहरूका भनाइहरू पनि आइरहेको छ। त्यसैले राजस्थली मात्र होइन, सङ्गठित अपराधसँग पनि जोडिएको, राष्ट्रसँग, राष्ट्रियतासँग, राष्ट्रिय सुरक्षासँग, अन्तर्राष्ट्रिय नेपालको छविसँग यो जोडिएको सुनकाण्ड वर्तमान सरकारले मात्र छानबिन गरेर सम्भव छैन। त्यसैले उच्च स्तरीय छानबिन समिति निर्माण गरेर यससँग जोडिएका सामान्य दिलीप भुजेल मात्र होइन, उच्च पदस्थ राजनीति प्रशासनिक नेतृत्वलाई पनि यो कारबाहीको दायरामा ल्याउनुपर्छ र हामीले यो हिसाबले नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ। म सरकारलाई गम्भीर बन्नको लागि अनुरोध गर्न चाहन्छु। संलग्न भएका कल डिटेलले पुष्टि गरिसकेको अवस्था छ। मान्छेलाई ढाँट्न सकेला सम्मान्य अध्यक्ष महोदय, तर प्रविधिलाई ढाँट्न सकिँदैन भन्ने कुरालाई सरकारले बुझ्न जरुरी छ। त्यसैले वर्तमान सरकारले सरकारसँग जोडिएका आफन्तहरू पनि सुन तस्करीसँग जोडिएको हुनाले सरकारले गर्ने छानबिनमा उक्त व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउन सकिँदैन। त्यसकारण पनि उच्च स्तरीय छानबिनको हामीले माग गरिरहेका छौँ।
दर्शकवृन्द, नेकपा एमालेको कारण संघीय संसदका दुवै सदन लगातार जसो अवरुद्ध भइरहेका छन्। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले अवरोध गरेपछि राष्ट्रिय सभाको सोमबारको बैठक पनि अवरुद्ध भएको छ। सांसद दिलकुमारी रावल पार्वतीले सरकारले गरिरहेको छानबिन मुख्य दोषीसम्म नपुग्ने भन्दै उच्च स्तरीय छानबिन समिति नबनेसम्म एमाले सदन चल्न नदिने अडान रहेको बताउनुभयो। यसअघिका प्रकरणमा भएको छानबिनको स्मरण गराउँदै सरकारले तत्काल उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म अवरोध कायमै रहने उहाँको भनाइ छ। एमालेलाई अवरोध हटाएर जान राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले पटक पटक आग्रह गर्दा पनि एमालेका सांसदहरू अडानपछि नहटेपछि बैठक नै स्थगित भयो। राष्ट्रिय सभाको अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ।
माननीय दिलकुमारी रावल थापा पार्वती संक्षेपमा आफ्नो भनाइराख्नु हुन।
सम्माननीय अध्यक्ष महोदय, हामीले चाहेर यो गर्न खोजिरहेका छैनौँ, बाध्यता छ। आज मुलुक सुनकाण्डको घटनाले चर्चा परिचर्चा भइरहेको छ। हामी सबैलाई थाहा छ, 2080 साल साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास भएर बाहिरिसकेको अवस्थामा सिनामङ्गलबाट राजस्व अनुसन्धान विभागका टोलीले कुल तौल 155 केजी, जसमध्ये 100 केजी सुन भएको बरामद भएको घटना हामी सबैलाई थाहा छ। यो घटनाले आज नेपालको सुरक्षा उदाङ्ग भएको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालीको छवि धुमिल भएको छ, स्वाभिमानी नेपालीहरूको शिर निहुरिएको छ। यस्तो परिस्थितिमा पनि वर्तमान गठबन्धन सरकार संवेदनशील बनेको देखिँदैन। सुन काण्डको तथ्य सत्य पत्ता लगाउन उच्च स्तरीय छानबिन समितिको मागसहित नेकपा एमाले सदन अवरुद्ध गरिरहेको छ। यसतर्फ सरकार गम्भीर छैन। उच्च स्तरीय छानबिन समिति किन भन्ने सन्दर्भ पनि आउन सक्छ। सुन तस्करसँग सरकारको सम्बन्ध छ भन्ने कुरा दर्जनौं तथ्यले पुष्टि गर्दछ। 11 महिनामा 22,000 किलोभन्दा बढी शङ्कास्पद सामान भित्रिएको कुरा आएको छ, जसमध्ये 15,000 किलो शून्य रहेको भन्ने समाचार पनि छ। सरकार संलग्नता बिना यस्तो कार्य सम्भव हुन सक्छ? कदापि हुन सक्दैन। त्यसैले सरकारले गर्ने छानबिनले आफैलाई दोषी करार गर्ने आँट गर्छ भन्ने विश्वास नेपाली जनताले गर्न सकिरहेका छैनन्। त्यसकारण पनि निष्पक्ष छानबिन गर्न उच्च स्तरीय समितिको आवश्यक छ भनेर हामीले भनिरहेका छौँ। सुन तस्करसँग संलग्न भनिएका तिब्बत मूलका नागरिक दावा छेरिङ शेर्पाले 74 पौष 20 गते नेपाल सरकारको ठाडो आदेशमा काभ्रे जिल्लाबाट नेपाली नागरिकता दिलाइएको कुराहरू छ। त्यसबेला सरकारको नेतृत्व गर्ने व्यक्ति नेपाली काङ्ग्रेसका सम्मान्य तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, गृहमन्त्री विमलेन्द्र निधि हुनुहुन्थ्यो भने माओवादी केन्द्र पनि सरकारमा सामेल थियो। उनले नेपालबाटै राजधानी पनि लिइसकेका छन्। सरकारले गर्ने छानबिनले त्यस बेलाका दोषीहरूलाई छानबिनको दायरामा ल्याउन सक्छ भन्ने कुरामा हामीलाई शङ्का छ, किमार्थ गर्न सक्दैन। त्यसैले पनि उच्च स्तरीय छानबिन समिति चाहियो भनेर हामीले भनिरहेका छौँ। सुन तस्करको जरैसम्म गएर समस्या पहिचान गर्ने हिसाबले पनि यो उच्च स्तरीय छानबिनको हामीले माग गरिरहेका छौँ। दिलीप भुजेल सामान्य ज्यालाधारी मजदुरको नाममा रेडी ट्रेड प्राली कम्पनी दर्ता गर्न कसले लगायो? यो कम्पनीको माध्यमबाट हुँदै आएका अवैध धन्दा के के हुन्? यसको छानबिन सरकारबाट सम्भावना छैन।
त्यसकारण पनि उच्च स्तरीय समितिको छानबिनको आवश्यक छ। इलेक्ट्रिक सिगरेटमा लुकाएर ल्याएको सुनका विषयमा कृष्णबहादुर महरा र राहुल महरा सुन तस्करीमा जोडिएका प्रमाणसहितको प्रतिवेदन सीआईबीले सरकारी वकिललाई बुझायो, तर पनि सरकारले अहिलेसम्म छानबिन गर्ने कुनै आँट गर्दैन। विभिन्न व्यक्तिसँग कुरा गरेका, सुन तस्करीसँग संलग्न भएका कल डिटेलले पुष्टि गरिसकेको अवस्था छ। मान्छेलाई ढाँट्न सकेला सम्मान्य अध्यक्ष महोदय, तर प्रविधिलाई ढाँट्न सकिँदैन भन्ने कुरालाई सरकारले बुझ्न जरुरी छ। त्यसैले वर्तमान सरकारले सरकारसँग जोडिएका आफन्तहरू पनि सुन तस्करीसँग जोडिएको हुनाले सरकारले गर्ने छानबिनमा उक्त व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउन सकिँदैन। त्यसकारण पनि उच्च स्तरीय छानबिनको हामीले माग गरिरहेका छौँ। त्यसैले यो अहिले सदन अवरुद्धले नेपाल जनताका सरोकारका विषय संसदमा छलफल गर्नुपर्ने, थुप्रै विधेयकहरूमा हामीले छलफल गर्नुपर्ने विषय हो। तर आज जुन मात्रामा, जुन परिस्थितिमा आज सुन तस्करी भइरहेको छ, आज देश तस्करको अखाडामा रूपान्तरण भइरहेको छ, आज राजधानी भित्रै चाहिँ सुन गाल्ने कारखानाहरू बाहिर कृषि फर्मको नाममा भित्र चाहिँ आज किलोका किलोका मात्रामा सुन गाल्ने मिसिनहरू राजधानीको टोखा नगरपालिकामा भइरहेको छ। यसले पनि आज सरकार के गरिरहेको छ? राजधानी भित्रै चाहिँ आज यत्रो मात्रामा चाहिँ सुन तस्करी भइरहेको छ। त्यस विरुद्ध सरकारका सुरक्षा अङ्गहरू के गरिरहेका छन्? आज हामीले देखिरहेका छौँ राजस्व छलीसँग सम्बन्धित भनेर भनिरहेको छ, सङ्गठित अपराधसँग पनि यो मुद्दाहरू छ। सरकारका मन्त्रीहरूका कुराहरू विवादमा आइरहेका छन्, कसैले पुरस्कार दिएर यो समातिएको भनेका छन् भने कसैले अनेक खालका कुराहरू आइरहेका छ। प्रहरीलाई पनि यी छानबिनमा चाहिँ समस्या पर्ने हिसाबले मन्त्रीज्यूहरूका भनाइहरू पनि आइरहेको छ। त्यसैले राजस्व छली मात्र होइन, सङ्गठित अपराधसँग पनि जोडिएको, राष्ट्रसँग, राष्ट्रियतासँग, राष्ट्रिय सुरक्षासँग, अन्तर्राष्ट्रिय नेपालको छविसँग यो जोडिएको सुनकाण्ड सरकार, वर्तमान सरकारले मात्र छानबिन गरेर सम्भव छैन। त्यसैले उच्च स्तरीय छानबिन समिति निर्माण गरेर यससँग जोडिएका सामान्य दिलीप भुजेल मात्र होइन, उच्च पदस्थ राजनीति प्रशासनिक नेतृत्वलाई पनि यो कारबाहीको दायरामा ल्याउनुपर्छ र हामीले यो हिसाबले नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ। म सरकारलाई गम्भीर बन्नको लागि अनुरोध गर्न चाहन्छु। प्रमुख प्रतिपक्षले उठाएको यो सवाल राष्ट्रिय सुरक्षासँग जोडिएको सवाल, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको सवाल, आज तस्करीको केन्द्र बनिरहेको त्रिभुवन विमानस्थलका सुरक्षा निकायसँग जोडिएको, आज त्यत्रो त्यत्रो सुन क्विन्टलका क्विन्टल सुन चाहिँ तस्करी भइरहँदा सुरक्षासँग जोडिएका मान्छेहरू चाहिँ विधामा बस्ने यो आइरहेका हुनाले म फेरि पनि सम्मान्य अध्यक्षज्यू मार्फत सरकारले उच्च स्तरीय छानबिन आयोग यो सुन तस्करीसँग जोडिएर उच्च स्तरीय छानबिन समिति निर्माण नहुँदासम्म नेकपा एमालेको यो सदन अवरुद्ध गर्ने कार्य निरन्तर रहने बेहोरा जानकारी गराउन चाहन्छु।
मान्य संक्षेपमा राख्नु आफ्नो भनाइ संक्षेपमा।
धन्यवाद।
एमालेको कारण प्रतिनिधि सभाको बैठक पनि अवरुद्ध भइरहेको छ। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नगरेसम्म संसद अवरोध नरोकिने एमालेको अडान छ।